आदरणीय दर्शकवृन्द, यतिखेर तपाईले हेर्दै हुनुहुन्छ सङ्घर्षमा कलमको युट्युब च्यानल सक नेपाल। हामीले सक नेपालका माध्यमबाट विभिन्न समय सान्दर्भिक सन्दर्भहरूलाई प्रस्तुत गर्दै आएका छौँ। कहिले हामीले वैदिक सनातन धर्म संस्कार संस्कृतिसँग जोडिएका सन्दर्भहरूलाई प्रस्तुत गर्छौँ, कहिले विभिन्न श्रेष्ठ साधकहरूका सन्दर्भहरूलाई प्रस्तुत गर्छौँ, कहिले नेपाली वाङ्मयका क्षेत्रमा आफ्नो अतुलनीय योगदान दिएर दिवंगत हुनुभएका श्रेष्ठ साधकहरूको जीवनी प्रस्तुत गर्दछौँ, कहिले कवि, कलाकार, साहित्यकार स्रष्टाहरूका स्मृतिमा हुने कार्यक्रमहरूका सन्दर्भलाई लिएर प्रस्तुत गर्छौँ। यी जति पनि हाम्रा सन्दर्भहरू जोडिएका छन्, यी सबै तपाईहरूकै माया, ममता, सद्भाव र स्नेहले जोडिएका हुन्। हो, अन्तर्मनका भावहरूको बन्न खोज्ने मलम, समावेशी आवाज हो सङ्घर्षमा कलम भन्ने उद्घोषका साथ 2065 सालदेखि निरन्तर निरन्तर क्रियाशील रहँदै सृजनशील स्रष्टाहरूलाई मञ्च प्रदान गर्दै अग्रजहरूको सम्मान र अनुसार प्रोत्साहन गर्दै अगाडि बढ्ने क्रममा समयको कालक्रम अनुसार हामीले हाम्रा कार्यक्रमहरूलाई, हाम्रा अभियानहरूलाई परिष्कृत परिमार्जित बनाउँदै यसका आयामहरू पनि थप्दै थप्दै आएका छौँ। र यसै सन्दर्भमा हामीले यो स्रष्टाका सिर्जना मैत्री कार्यक्रम सञ्चालनका लागि संस्थाको युट्युब च्यानल सक नेपाल सञ्चालन गरेपछि विभिन्न सन्दर्भहरू प्रस्तुत गर्दै आएका छौँ। विभिन्न दिवसहरू, विभिन्न जन्म जयन्तीहरू, स्मृति दिवसहरू बारेमा हामीले प्रस्तुत गर्ने क्रममा आज जुन महिनाको 12 तारिकलाई अन्तर्राष्ट्रिय बाल श्रम विरुद्धको दिवसका रूपमा मनाइँदै आएको छ। र आज यही अन्तर्राष्ट्रिय बाल श्रम विरुद्धको दिवसको सन्दर्भ पारेर यो सन्दर्भ सामग्री हामीले प्रस्तुत गरेका छौँ। यो अन्तर्राष्ट्रिय बाल श्रम विरुद्धको दिवस भनेको के हो, कहिलेदेखि मनाउन थालियो, के का लागि मनाउन थालियो, किन मनाउन थालियो, नेपालको संविधानमा यसका बारेमा के कस्ता व्यवस्थाहरू रहेका छन्, नेपालले अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूमा के कस्ता कमिटमेन्टहरू गरेको छ, यी विषयमा हामीले जान्न आवश्यक छ। किन त भन्दा हामीले हरेक दिन जस्तो हाम्रा भित्ताका क्यालेन्डरहरूमा, भित्ते पात्राहरूमा विभिन्न दिवसहरू रहेका छन्। हाम्रो राज्य सञ्चालन गर्ने बागडोर समात्नेहरूले, सम्हाल्नेहरूले ती दिवसका दिन पारेर एउटा शुभकामनाको विज्ञप्ति, एउटा पानामा शुभकामनाका अक्षरहरू फालेर आफ्नो औपचारिकता पूरा गरेका सन्दर्भहरू पनि हामीले धेरै देखेका छौँ। र यसैले गर्दाखेरि हामीले हाम्रो सञ्जालमा जोडिनु भएका स्रष्टा साधकहरू, शुभेच्छुक शुभचिन्तकहरूलाई अन्तर्राष्ट्रिय बालश्रम विरुद्धको दिवस कसरी मनाउन सुरु गरियो भनेर कमसेकम थोरै भए पनि हामीले जानकारी गराउन सक्यौँ भनेदेखि, सुसूचित गराउन सक्यौँ भने बालश्रम भनेको के हो, कस्तोलाई बालश्रमभित्र पर्छ भनेर जानकारी गराउन सक्यौँ भने हामीले धन्य ठान्नेछौँ। र यसैले यो सन्दर्भ सामग्री तयार पारेको छ। दर्शकवृन्द, तपाईँले पहिलो पटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने कस्तो लागिरहेको छ, सुझाव, सल्लाह, प्रतिक्रिया दिन नबिर्सनुहोला। र यदि हाम्रा कार्यक्रमहरू तपाईँलाई उपयुक्त लागेमा, उपयोगी लागेमा, व्यवहारिक लागेमा च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटन थिच्न पनि नबिर्सनुहोला। अब लागौँ आजको सन्दर्भतर्फ। अन्तर्राष्ट्रिय बाल श्रम विरुद्धको दिवस अर्थात् जुन 12, जुन महिनाको 12 तारिकलाई अन्तर्राष्ट्रिय बाल श्रम विरुद्धको दिवस भनेर मनाइन्छ। बाल श्रम विरुद्धको दिवस त भनेर मनाइन्छ। हामी कतिपयलाई बाल श्रम भनेको के हो भन्ने कुरामा पनि थाहा नहुन सक्छ। यसैले गर्दाखेरि बाल श्रम भनेको के त भन्दाखेरि अपरिपक्व उमेरमा परिपक्व झैँ शारीरिक वा मानसिक श्रम गर्नु नै बाल श्रम हो। र यसभित्र जुनसुकै खालको रोजगारयुक्त कार्य जहाँ बालबालिकाहरूको बाल्यकालमा प्रत्यक्ष असर पुग्न जान्छ, त्यो असर पुग्ने गरी गरिएका श्रमहरू भनेका बाल श्रम हुन्। किन त भन्दा बालबालिका भनेका त विद्यार्थी जाने, विद्यालय जाने उमेरका बालबालिका हुन् र जब उनीहरू बाल श्रममा लाग्छन् कि उनीहरू स्कुल जान पाउने उनीहरूको अधिकारमा अवरोध हुन सक्छ। उनीहरू मानसिक, शारीरिक र सामाजिक रूपमै असर पर्न सक्छ, उनीहरूमा शारीरिक असर पर्न सक्छ, मानसिक असर पर्न सक्छ, सामाजिक असर पर्न सक्छ। र यसैले गर्दाखेरि उनीहरूका आफ्ना नियमितका कामहरूमा बाधा व्यवधान हुन सक्छन् र ती नियमितका आफ्ना श्रृङ्खलाहरूलाई आफ्ना नित्य कर्महरूभन्दा बाहिर जो अपरिपक्व उमेरमा परिपक्व काम गर्नुपर्छ, जो मानसिक रूपमा र शारीरिक रूपमा तयार नभइकनै काम गरिन्छ, श्रम गरिन्छ भनेदेखि त्यो बाल श्रम हो भनेर भनिन्छ। किन त भन्दा बालबालिका भनेका किताब र कापी बोकेर विद्यालय जानुपर्ने उमेर हो उनीहरूको, र त्यो उमेरमा उनीहरू कतिपय जोखिमयुक्त कामहरू गरिरहेका हुन्छन्, जोखिम मोलिरहेका हुन्छन्, मोलिरहेका अवस्था थियो र उनीहरूको चौतर्फी विकास अवरुद्ध हुने भएका कारणले गर्दाखेरि संयुक्त राष्ट्रसङ्घले कुनै पनि बालबालिकाहरूलाई श्रमिकका रूपमा प्रयोग हुन रोकेको छ। किन रोक्यो भन्दा प्रथम विश्वयुद्धको समाप्ति सम्म हालका अत्यन्त विकसित मुलुकहरूमा समेत बालबालिकाहरूलाई कृषिजन्य कार्यहरूमा, कल कारखानाहरूमा, अधिकतम मात्रामा अझै कोइला खानीहरूमा उनीहरूलाई काममा लगाइएको थियो र उनीहरूलाई घरायसी काममा लगाउनु भनेको त त्यो सामान्य जस्तो भएको थियो। यो कहिलेसम्म त भन्दा प्रथम विश्वयुद्धको समाप्तिको अवधिसम्म यस्तो अवस्था थियो र उनीहरू सरदर 12 घण्टाभन्दा बढी समयसम्म काममा कजिएका हुन्थे। घरको काम त उनीहरूका लागि काम जस्तो हुन्थेन, उनीहरू त कोइला खानीमा, कल कारखानाहरूमा काम गर्नुपर्ने बाध्यता थियो र जो अपरिपक्व उमेरमा परिपक्व काम गर्न बाध्य थिए र जसले 12 घण्टासम्म दिनमा काम गर्थे। र बालबालिकाहरूलाई यसरी जोखिमपूर्ण तरिकाले काममा लगाउने कार्यलाई त्यति बेलाको समाजले पनि सामान्य रूपमा लिने गरेको थियो। तर यस्ता कार्यहरूले बालबालिकाको समग्र विकासमा गहिरो प्रभाव पारिरहेको तथ्य समयको कालक्रममा बिस्तारै बिस्तारै देखिँदै जान थाले, पर्दै जान थाले। ती तथ्यहरू देखिसकेपछि अनि बालश्रम विरुद्धका विश्वमा सामाजिक चेतनाको विकास भएर गयो, विभिन्न अभियानहरू सञ्चालन हुन थाले र संसारभर बालश्रम विरुद्धका कानुनहरू बन्न थालेपछि बालश्रम न्यूनीकरण गर्न मद्दत पुगोस् भन्ने अभिप्रायले बालश्रम विरुद्धको दिवस मनाउन सुरु गरेको र जसका कारण बालबालिकाहरूमा सामाजिक चेतना छर्न र सबैको चासो बढाउन र सबैलाई जिम्मेवार बनाउनका लागि यो दिवसले निकै स्तुत्य काम गरेको छ। र अब यसरी दिवस त मनाउन थालियो, यसका लागि अब के कस्ता प्रावधानहरू रहेका छन् त्यो विषयमा पनि हामी जानकार हुन आवश्यक छ। निकृष्ट प्रकारको बालश्रम विरुद्ध अन्तर्राष्ट्रिय श्रम संगठनको महासन्धि र श्रममा संलग्न हुने न्यूनतम उमेर सम्बन्धी महासन्धिलाई अनुमोदन गरेको स्मरणमा 12 जुनलाई बालश्रम विरुद्धको विश्व दिवसका रूपमा संसारभर विश्वभर मनाइने गरिएको छ। पहिला पहिला बालबालिकाहरू प्रथम विश्वयुद्धको समय अवधिसम्म उनीहरूलाई निकृष्ट प्रकारका विभिन्न बालश्रममा लगाइएको थियो, जो उनीहरूको अपरिपक्व उमेरमा उनीहरूले परिपक्व भए काम गर्नुपर्ने थियो र त्यो काममा बिस्तारै मानिसहरूमा सामाजिक चेतनाको विकास हुँदै गएपछि यो बाल श्रम भयो, बालबालिकाहरूको अधिकारको हनन भयो भन्ने भई बुझिसकेपछि, चेतनाको विकास भइसकेपछि अन्तर्राष्ट्रिय श्रम संगठनको महासन्धि र श्रममा संलग्न हुने न्यूनतम उमेर सम्बन्धी महासन्धिलाई अनुमोदन गरियो र त्यही महासन्धि अनुमोदन गरिएको स्मरणमा त्यही दिन जुन दिन जुन 12 लाई बाल श्रम विरुद्धको विश्व दिवसका रूपमा मनाउन सुरु गरियो। र नेपालमा प्रत्येक बालबालिकाहरूको हक अधिकारको रक्षा गर्नका लागि बालबालिका सम्बन्धी ऐन 2048 ले 16 वर्ष उमेर मुनिका बालबालिकाहरूलाई 16 वर्षभन्दा कम उमेरकालाई बालबालिका भनेर परिभाषित गरेको छ र उनीहरूलाई आय आर्जनका लागि श्रम गर्न अथवा कसैले पनि श्रमिक बनाउन पाइने छैन भनेर त्यो ऐनमा भनिएको छ। यो मात्र होइन, नेपाल अधिराज्यको नेपालको संविधानको धारा 39 को उपधारा 10 मा कल कारखाना, खानी वा त्यस्तै अन्य जोखिमपूर्ण काममा लगाउने कार्य कानुन बमोजिम दण्डनीय हुने र यस्तो कार्यबाट पीडित बालबालिकाहरूलाई पीडकबाट कानुन बमोजिम क्षति पाउनुपर्ने हकको प्रावधान गरिएको छ, व्यवस्था गरिएको छ। यस्तै गरी यसका सन्दर्भमा अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओ कन्भेन्सनको भाग 138 मा नेपालले हस्ताक्षर गरी एकबद्धता जनाएको छ र उक्त भाग अनुसार बालबालिकाहरूले हप्ताको 14 दिन कार्य गर्न सक्नेछन्, तर त्यस कार्य बापत उनीहरूको नियमित विद्यालय, स्वास्थ्य र समग्र विकासमा कुनै पनि हानि पुगिरहेको हुनु हुँदैन। जबकि 16 वर्ष उमेरसम्मकालाई बालबालिका भनिएको छ र अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओ कन्भेन्सनको भाग 138 मा नेपालले हस्ताक्षर गरेको छ र उक्त भाग अनुसार के भनिएको छ भन्दा बालबालिकाहरूले हप्ताको 14 घण्टा कार्य गर्न सक्नेछ, तर त्यस कार्य गरे बापत उनीहरूको नियमित विद्यालय जान पाउने, उनीहरू स्वस्थ रहन पाउने र समग्र विकासमा कुनै पनि हानि पुर्याउन पाइने छैन। तर विडम्बना हाम्रो समाजमा हामीले देख्छौँ, राजमार्गका ती होटलहरूमा हामी यात्रामा जाँदाखेरि खाना खान पस्यौँ भनेदेखि ती साना साना 8-10 वर्षका बालबालिकाहरू आउनुहोस् आउनुहोस् खाना खान आउनुहोस् आउनुहोस् भनेर बोलाइरहेको हामीले देख्छौँ। खाना खाइसकेपछि टेबलमा छोड्न नपाउँदै ती जुठा भाँडाहरू उठाएर उनीहरूले बोकेर लिएर गएको हामीले देखेका छौँ। सार्वजनिक यातायातका ढोकाहरूमा आउनुहोस् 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 भनेर उनीहरूले कन्डक्टर खलासीको काम गरिरहेका हामीले देखिरहेका छौँ। विभिन्न सामान्य परिवारहरूमा ज्याला मजदुरी गरेका हामीले देखिरहेका छौँ। हामी पोखरामा बसेर हेरिरहँदाखेरि सेतीको किनारमा हामीले सानसाना बच्चाहरूले गिटी कुटिरहेका कथा सन्दर्भहरू हामीले देखिरहेका छौँ। यस्तो अवस्था छ। हामीले एकातर्फ बालश्रम विरुद्धको दिवस मनाइरहेका छौँ र अर्कोतर्फ चरम रूपमा बालबालिकाहरूलाई बालश्रममा लगाइरहेका छौँ। कतिपय बालबालिकाहरू बोरा बोकेर प्लास्टिकका टुक्राहरू बटुल्दै दगुरिरहेका छन्। कतिपय होटलमा खाना पस्किँदै रहेका छन्। कतिले होटलमा जुठा भाँडाहरू उठाइरहेका छन्, कतिले भाँडा माझिरहेका छन् र उनीहरूले ती सुनौला बालबालिकाका ती कोमल हातहरूले धमिलो भविष्यको सपना साँचिरहेका छन्। आफ्नो भविष्यको सुनौला सपनाहरू होइन कि भविष्यलाई धमिलो पारिरहेका छन्। र यसरी यस्तो दर्दनाक अवस्थामा हाम्रो देशको यो कानुनले, यी व्यवस्थाहरूले के नै काम गर्ने भयो? यसैले गर्दाखेरि यो अन्तर्राष्ट्रिय बालश्रम विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइरहँदाखेरि, जुन 12लाई बालश्रम विरुद्धको अन्तर्राष्ट्रिय दिवस भनेर मनाइरहँदाखेरि हामी आम नेपालीहरूमा एउटा चेतनाको विकास हुन सकोस्, हामीले हाम्रा बालबालिकाहरूलाई, टोल छिमेकमा रहेका भाइ बहिनीहरूलाई कमसेकम 16 वर्षभन्दा कमका बालबालिकाहरूलाई काममा लगाउनु, उनीहरूको नैसर्गिक अधिकार, उनीहरूको घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, जति पनि उनीहरूका आधारभूत आवश्यकता कुराहरू छन्, उनीहरूलाई पढ्न पाउने, मनोरञ्जन गर्न पाउने जुन आधारभूत कुराहरू छन्, त्यसलाई वञ्चित गरेर बन्देज लगाएर श्रममा लगाउनु पर्ने अवस्था छ। अपरिपक्व उमेरमा परिपक्व भएर शारीरिक मानसिक श्रम गर्नुपर्नेछ। यस्तो अवस्थामा अन्तर्राष्ट्रिय बाल श्रम विरुद्धको दिवस मनाउनुको के नै औचित्य र? त्यसैले आगामी दिनमा यसलाई यी आउँदा वर्षहरूमा यी दिवसहरू दिवसका रूपमा मात्र होइन कि व्यावहारिक रूपमा कार्यान्वयन भएको देख्न पाइयोस् भन्दै यो आज जुन 12 अर्थात् अन्तर्राष्ट्रिय बाल श्रम विरुद्धको दिवसमा सम्पूर्ण श्रममा लागेका बालबालिकाहरूलाई, ती उमेर नपुगेका बालबालिकाहरूलाई त्यो निकृष्ट श्रमबाट उनीहरूलाई अलग्याएको देख्न पाइयोस् भन्ने अपेक्षा गर्दै आजको सन्दर्भ सामग्रीबाट म असफल गौतम बिदा चाहन्छु। दर्शकवृन्द, तपाईलाई हाम्रा कार्यक्रमहरू, हाम्रा प्रस्तुतिहरू कस्ता लागिरहेका छन्? सुझाव, सल्लाह र प्रतिक्रिया दिन नबिर्सनुहोला र हाम्रा कार्यक्रमहरू राम्रा लागेका छन् भने ठिकै छ र नराम्रा लागेका छन्, केही कमी कमजोरीहरू छन् भनेदेखि कहाँनिर के छन्, के कारणले तपाईहरूलाई उपयुक्त लागेका छैनन्, हामीले कहाँनिर सच्याउनु पर्नेछ, ती हामीलाई मार्गनिर्देशन गर्नुहोला। तपाईहरूका शब्दहरू, तपाईहरूका बाणीहरू हाम्रा लागि निकै प्रिय हुनेछन्, चाहे ती मायाले गरिएका हुन्, चाहे ती घृणाले गरिएका हुन्, ती सबै शब्दहरू हाम्रा लागि उत्तिकै प्रिय छन्। हामीले उत्तिकै स्नेहका साथ ग्रहण गरेका छौँ र गर्नेछौँ भन्दै हाम्रा नियमित श्रृङ्खलाहरूमा यहाँहरूको त्यस निरन्तर सहभागिताको अपेक्षा गर्दै आजको बसाइबाट यो अन्तर्राष्ट्रिय बालश्रम विरुद्धको दिवसको सन्दर्भबाट म असफल गौतम बिदा चाहन्छु। धन्यवाद।